सबैजनालाई नमस्कार छ। घोडाघोडी नगरपालिकाका राम बहादुर शाह कामको सिलसिलामा परिवारसहित भारतको ब्याङ्गलोरमा बस्दै आउनुभएको रहेछ। परिवारसँग बस्दै गर्दा अचानक राम बहादुर शाहले आजभन्दा केही दिन अगाडि करिब 6-7 दिन अगाडि चाहिँ आफू बसेको ठाउँमा पासो लाएर आत्महत्या गरेछन्। घरको मुख्य मान्छे जसको भरोसामा पुरा परिवार बाँचिराखेको थियो, त्यही मान्छेले अचानक आत्महत्या गरिसकेपछि सँगै बस्दै आएका परिवारको बिचल्ली भयो। त्यो परिवारको बिचल्ली भएको कुरा मेचीमाहाकाली समाजले थाहा पाएपछि परिवारको आग्रह अनुसार मृतक राम बहादुर साहको लास नेपाल लैजानका लागि त्यो मेचीमाहाकाली समाजले समाजको कोषबाट 12,500 र समाजसँग आबद्ध भएका सदस्यहरूले व्यक्तिगत उठाएर 17,378 गरी जम्मा 29,878 भारु अथवा 47,804 रुपैयाँ नेपाली आर्थिक सहयोग गरी राम बहादुर साहको लास नेपाल पुर्याई नेपालमा दाह संस्कार गरिएको छ। विगत लामो समयदेखि भारततिर बस्दै गरेका नेपालीहरूका समस्याका समाधान गर्नका लागि एकदमै मरिमेटी लागिराखेको यो मेचीमाहाकाली समाज जो छ यसको अझै प्रगति हुँदै जाओस्, अझै भारततिर बसेका नेपालीहरूको एकदमै आशाको केन्द्र बन्दै जाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र जो आफू कामको सिलसिलामा बस्दै गर्दा अब केही तनावको कारणले होला सुसाइड गर्नुभयो जो मृतक राम बहादुर शाह हुनुहुन्छ, उहाँलाई उहाँको चिर शान्तिको कामना गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। र जतिजना यो सहयोग गर्ने केही सहयोगीदाताहरूको यहाँ भिडियोमा मैले नाम पनि राखिदिएको छु, देख्न सक्नुहुनेछ। जतिजनाले यसरी सहयोग गर्नुभयो व्यक्तिगत रूपमा अथवा समाजसँग जोडिएर जतिजनाले ती मृतक राम बहादुर साहको परिवारको लागि अथवा त्यो मृतक राम बहादुर साहको लास नेपाल पुर्याउनका लागि जुन किसिमले सहयोग गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।